दर्शक, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही संसदका विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। मान्ज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार। हजुर हजुर।
तपाईँहरूले समिति गठन गर्नुभयो तर रासोपाले नेतृत्व चाहिँ नि स्वीकार गरेन। अब कसरी अगाडि बढ्नुहुन्छ? काङ्ग्रेसको नेतृत्व हामीलाई स्वीकार्य छैन भनेर बोल्यो।
अब उहाँहरूको प्रश्न त हामीले के जवाफ दिन सक्छ र? अब उहाँहरूले कसलाई स्वीकार गर्नुहुन्छ? हरेक मान्छेलाई अविश्वास गर्दै आइरहनु भएको छ, गरिरहनुहुन्छ। यसमा उहाँहरूले भनेको भनाइप्रति हामीलाई धेरै आपत्ति पनि छैन, हामीलाई कुनै प्रति प्रश्न गर्नु पनि जरुरी छैन।
अप्ठ्यारो त पर्यो नि।
होइन, सामान्य सभामुखज्यूले एउटा प्रस्ताव राख्नुभयो, समिति यसको अध्ययन गरौँ भनेर, 7 सदस्यीय समिति नेकपा एमालेको तर्फबाट हामी समानज्यूले गर्नुभएको त्यो आग्रह बमोजिम, त्यहाँ भएको निर्णय बमोजिमको कमिटीमा हामी दुईजना हाम्रो तर्फबाट हामीले चाहिँ पठाइसकेका छौँ।
दुईजना।
नेपाली काङ्ग्रेसको नेतृत्वमा समिति बन्छ। संसदमा नेपाली काङ्ग्रेस कसैले स्वीकार गरे पनि नगरे पनि ऊ ठुलो स्ट्रङ चाहिँ त्यहाँको चाहिँ प्रमुख दल हो। यो सामान्य यो संसदभित्रको आन्तरिक पनि मामिला हो, यो सरकारसँग जोडेर हेर्ने विषय पनि होइन। आन्तरिक मामिला भएको र राज्य व्यवस्था समितिमा हरेक राजनीतिक पार्टीका सदस्यहरू त्यहाँ सहभागी हुनुहुन्छ, इभन राजसभाका पनि हुनुहुन्छ। त्यस कारणले गर्दा अब सभापतिलाई अस्वीकार गर्ने अनि सदस्यहरूलाई के गर्ने भन्ने होला सिङ्गो समितिको कुरा। त्यस कारण यतातर्फ लैजाने जाने भनेको चाहिँ यो अनुभवहीनताको कुरा हो, एकदमै यो चाहिँ कसो नि बचपना जस्तो शैली हो हजुर। त्यसकारण संसदभित्रका कैयौँ अभ्यासहरूलाई चाहिँ आफूलाई के लाग्यो आधारबाट होइन कि हामीले के अवलम्बन गर्दै आएका छौँ, हाम्रो इतिहास नजिरहरू के हुन्छन् यस्ता समितिहरू बन्दा, संयोजक कसरी बन्छ, समिति कस्तो बन्छ, सङ्ख्या कति बन्छ, संसदमा सहभागी भएका सबै दलहरू पनि त यहाँ अटेका छैनन्, जम्मा 7 सदस्य बनेका छ। त्यसले गर्दाखेरि सामान्यतया हिसाब हेर्ने हो भने झन्डै 90को सङ्ख्या भएको काङ्ग्रेसले जम्मा 2जना पाछ, 20जना मात्रै भएको रासोपाले 1जना पाछ। सङ्ख्याको अनुपातले रासोपाले 1 पाउँदा काङ्ग्रेसले 4 पाउनु पर्ने हो, एमाले 3 पाउनु पर्ने हो, 4 पाउनु पर्ने हो। यसरी हेर्दा हुन्छ नि, भनेको यस्तो सङ्ख्या यस्तो हिसाब किताब पनि गर्न हुँदैन। कतिपय अभ्यास र व्यवहारबाट यी कैयौँ कुराहरूलाई विश्वासका आधारबाट पनि अगाडि बढ्नुपर्छ भन्ने आग्रह हो हाम्रो।
अब मान्छे अर्को नाउपा सरकारमा सहभागी थियो, समर्थन फिर्ता लियो।
हजुर
एउटा कुरा त सरकारमा सहभागी भएका सरकारलाई समर्थन दिएको एउटा जसपा नेपालले त फिर्ता लिइसकेका छैन र पनि तर एउटा धरातल कमजोर हुँदै गइराखेको अवस्था, यद्यपि कांग्रेस एमालेको मजबुत गठबन्धन छ भन्नुहोला, अर्कोतर्फ विश्वासको मत लिनुपर्ने होला होइन, प्रमाणित गर्नुपर्ने होला संसदमा प्रधानमन्त्रीले।
हजुर। यसमा ठिकै हो, संविधानमा एउटा व्यवस्था छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको अवस्थामा सरकारले संसदमाबाट मेरो चाहिँ विश्वास छ, संसदले बनाएको सरकार हो, संसदमा मेरो विश्वास छ भनेर देखाउनु पर्ने भन्ने एउटा प्रावधान छ। तथापि यस हिसाबले हामी भोलि संवैधानिक हिसाबले विश्वासको मत लिन पर्ने हो भन्ने कुरा त्यो छलफलबाट त्यो हुँदा त्यो पनि सामान्यतया त्यो नगर्नुपर्छ भन्ने कारण केही छैन। तथापि सुन्नुहोस्, संवैधानिक व्यवस्थाको, तर तथापि यो सरकार चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको समझदारीबाट बनेको नम्बर 1।
30 दिनभित्र विश्वासको मत लिनुपर्ने भन्ने छ।
राष्ट्रपति कार्यालयमा हामीले पेश गरेको हस्ताक्षर दुई दलको बिचको सांसदहरूको मात्रै छ 2। तेस्रो कुरा, हामीले नीति तथा कार्यक्रम सार्वजनिक गर्दा पनि न्यूनतम साझा कार्यक्रम सरकारको सार्वजनिक गर्दा पनि काङ्ग्रेस र एमाले दुई दलको मात्रै सहमति र हस्ताक्षरबाट हामीले सार्वजनिक गर्यौँ 3। र उहाँहरू यो सरकारमा सहभागिता जनाउनु भएको हो। अहिलेको सरकार जब काङ्ग्रेस सरकारलाई दिएको समर्थन छ भन्ने कायम जबसम्म रहिरहन्छ त्यति बेलासम्म सामान्यतया के बुझिन्छ भने हामीले बुझाएको हस्ताक्षर राष्ट्रपति कार्यालयमा जुन सुरुमा बुझाएका थियौँ त्यसमा चाहिँ हाम्रो सङ्ख्या कति हो, हामी कुन अवस्थामा छौँ भन्ने कुरा क्लियर छ। त्यसो हुँदा त्यो कायम रहन्जेलसम्म संसदमा मेरो सङ्ख्या कति हो भन्ने कुरा परीक्षण गर्न परिरहँदैन भन्ने देखिन्छ। तर संविधानमा यो लेखेको व्यवस्था छ नि त भन्ने कुरा हुँदा एउटा प्रश्न यहाँ सिर्जना भएको छ। यसमा हामी विगतको अभ्यासहरू के छ, कसरी जान सकिन्छ भन्ने कुरा हामी गर्छौँ र भोलि अब विश्वासको मात्रै लिएर जानुपर्छ भन्ने कुरा रहँदा पनि कुनै आपत्तिको विषय यो होइन। तर संवैधानिक यसको कानुनको व्याख्याताहरूको पनि यसको मत होला। हाम्रो संसद स्वयंले पनि विगतमा हामी कसरी कुन अभ्यासबाट यस्ता विषयहरू आउँदाखेरि हामी जोडिएका रहेछौँ भन्ने कुरा पनि हामी हेर्छौँ, यस आधारबाट जान्छौँ। अब हिजो मात्रै उहाँहरूले भन्नुभयो, आज अपोजिसनको बेन्चमा बस्नुभएको छ, समय छ, यो बिचमा हामी निर्णय यसबारेमा के हुन्छ भन्ने कुरा निष्कर्ष पुग्न सक्छौँ भन्ने लाग्छ मलाई।
अलिकति जाँदा जाँदै खतराको घन्टी हो जस्तो लाग्छ लाग्दैन? जस्तो नेपाली काङ्ग्रेसमा पनि चरम असन्तोष छ, यद्यपि संस्थागत निर्णय त होइन, व्यक्तिहरू बोलेका छन्, केन्द्रीय सदस्यहरू बोलेका छन्, कतिपय प्रभावशाली नेता योभन्दा पहिला उपसभापति महामन्त्री भइसकेका व्यक्तिहरूले पनि ओलीको नेतृत्वप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्, आशंका व्यक्त गरेका छन्। जस्तो चाहे यो 52वटा संवैधानिक नियुक्तिहरूको चाहिँ फैसला होस्, त्यसमा चाहिने अदालतको फैसलामा सिधै सरकारको, त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको छाया देखा पर्यो भनेर उहाँले आशंका व्यक्त गर्नु, यो भिजिट भिसा प्रकरणमा हल्ला धेरै भयो, छानबिन कम भयो भनेर चाहिँ नि तपाईँहरू नेतृत्वकै सरकारप्रति चाहिँ नि आशंका व्यक्त गर्नुलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? र यही बेला प्रचण्ड र देउबाको भेटघाट पनि बाक्लिँदै गएको छ।
सुन्न, एउटा म के आग्रह गर्न चाहन्छु भने न्यायालयप्रति यस प्रकारको अनास्था जागृत गर्ने गरीको अभिव्यक्ति र व्यवहार हामी कोही कतैबाट पनि हुनु हुँदैन। लोकतन्त्रमा न्यायालय भनेको सबैभन्दा अन्तिम आस्थाको केन्द्र हो। उसले राम्रो गर्छ, उपयुक्त फैसला गर्छ भन्ने कुराहरू हामीले विश्वास गर्नुपर्छ। तथापि त्यसका भूमिका प्रश्नहरू कहिलेकाहीँ सम्बन्धित ठाउँहरूमा छलफलको प्रक्रियाहरूमा सुधार गर्नका लागि अझ भन्नुपर्ने कुराहरू उठाउनुपर्छ।
उठाइँदैछ, तपाईँले नै उठाउनु भयो नि, तपाईँले त संसदीय समितिमै उठाउनु भयो नि।
सुन्नुहोस् है, हो, त्यसका औपचारिक फोरमहरू हुन्छ। भोलि न्याय सम्पादनको नेतृत्व गर्ने कैयौँ न्यायमूर्तिहरूका चाहिँ संसदीय सुनवाईको प्रक्रियामा भोलि यस्ता बारेका जिज्ञासा प्रश्नहरू जनताको तहबाट आउँदै गर्दा कसरी हल गर्नुहुन्छ, यसलाई कसरी तपाईँहरू चाहिँ अब यो होइन, यस्तो हुँदैन भनी एसुरेन्स गराउनुहुन्छ भन्ने ठाउँबाट औपचारिक फोरमबाटै औपचारिक ढङ्गबाटै हामी खबरदारी वा प्रश्न वा सुझावहरू राख्छौँ। तथापि आम रूपमा फेरि पनि म भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्ने, विधिको शासनको पक्षमा उभिने हामी जो कोहीले पनि न्यायालयप्रति यस प्रकारको काहीँबाट न्यायपालिका फरक अङ्ग हो, फरक पार्ट हो राज्यको, कार्यपालिका फरक हो, व्यवस्थापिका फरक हो। शक्ति पृथकीकरणको सिद्धान्तका आधारबाट कतिपय शक्ति सन्तुलन चेक एन्ड ब्यालेन्स पनि त्यो सिद्धान्तलाई पनि ख्याल गरिन्छ। त्यसकारण शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम हरेकले गर्न पाउने आफ्ना संवैधानिक दायित्व सीमाभित्र बसेर काम गर्ने हो, सम्पादन गर्ने हो। एकले अर्कालाई प्रभावित पार्छ, अनावश्यक ढङ्गले चाहिँ प्रभावित गर्छ र निर्णयमै चाहिँ तलबितल गर्ने कुरामा भूमिका खेल्छ भन्ने ढङ्गले यसरी सरकारको नेतृत्व वा मन्त्रीहरूलाई जोडेर भन्नु यो उपयुक्त होइन। यो असाध्यै पूर्वाग्रही प्रेरित एकदमै गलत कुरा हो।
भिजिट भिसा गिजोल्नु भयो भन्ने कुरो,
जहाँसम्म भिजिट भिसाको विषयमा सरकार संसदबाट त सरकारले छानबिन समिति नै बनाइसकेको छ नि, यो विषयमा कुन
यो फेरि मैले अन्तको कुरा गरिराखेको छैन, कङ्ग्रेसका नेताहरूले बोलिराखेको विषय कुरा गरेँ होइन।
उहाँहरूले के बोल्नुभयो यो विषयमा?
हल्ला धेरै भयो, छानबिन चाहिँ नि भएन प्रभावकारी रूपले भने।
यसमा छानबिन गर्न अब यसमा विश्वासहरू यही संसदमा पनि सरकारले जानकारी गरायो। संसद मार्फत
अझ ठ्याक्क भन्नुपर्दा मूर्त रूपमा भन्नुपर्दाखेरि कङ्ग्रेसलाई बदनाम गराउन एमाले खेल्यो भन्ने कुरो छ।
किन जरुरी भएर हामीलाई यस्तो गलत कुरा पनि गर्नु? हामीले एकदम यसमा प्रष्ट शब्दमा संसदमा विषय उठ्यो। यो विषय वास्तवमा नेपाली काङ्ग्रेसकै शीर्षस्थ नेताहरूबाट उठाइएको हो, प्रारम्भमा राजीनामासम्म पुर्याउनु भयो। यो उहाँहरूले गर्नु हुँदैन थियो। उहाँहरूकै कारणबाट पनि वास्तवमा यो अनावश्यक ढङ्गबाट तन्किँदै तन्किँदै यहाँ पुगेको अलिअलि च्यातिएको विषय थियो। उहाँहरूले उधार्ने काम गर्नुभयो, हात्ती छिराउने काम गर्नुभयो। म यति भन्न चाहन्छु, हामीलाई कुनै पनि विषयमा हेर्नुहोस्, अनावश्यक कोही मान्छेलाई निषेध गरेर, कोही मान्छेलाई ताछेर, कोही मान्छेलाई बदनामित गरेर बिना तथ्य बिना प्रमाण कुनै राजनीतिको कुनै रोटी सेकाउने त्यो चाहिँ प्रपञ्च हामीलाई गर्नु छैन। हामी प्रष्ट शब्दमा भन्न चाहन्छौँ, यो विषयमा सरकारले उच्चस्तरीय छानबिन समिति बनाएको छ, क्याबिनेटले निर्णय गरेको छ, त्यस आधारबाट अब त्यसले काम गर्छ, उपयुक्त निष्कर्षहरू निकाल्छ, जसका कारणले गर्दा यो अध्यागमन प्रणालीमा यसको रिफर्म हुने कुरामा एउटा राम्रो खालको मार्गनिर्देशन दिने गरी एउटा चाहिँ राम्रो काम हुनेछ यो समिति मार्फत भन्ने एउटा विश्वास गर्ने हो।
तपाईँहरूकै
तर अब यही विषयमा पनि अनावश्यक गिजल गाजल गर्ने, अब राजसभा फेरि पनि चाहिँ आन्दोलनमा चाहिँ बसिरहने, यो कुनै विरोधमा रहिरहनु पर्ने कुनै कारण छैन। त्यसकारण हाम्रा प्रणालीहरू र कानुन प्रबन्धहरूमा हामीले विश्वास गर्नै पर्छ। उहाँहरू भोलि सरकारमा भयो भने पनि, हामी अपोजिसनमा भयो भने पनि यसरी उठेका प्रश्नहरूको समाधान गर्ने विधि यही नै हो। यो विधि हिजोदेखि अवलम्बन गर्दै आएको छ भने हामीले यो विधिभन्दा फरक ढङ्गबाट कस्तो समिति, कस्तो चाहिँ छानबिन गर्ने निकाय, त्यसले गर्दा अब यो एक्लै अर्कालाई अविश्वास चरम ढङ्गबाट सिर्जना मात्रै गर्ने गरी नजाउँ। यो हङ पार्लियामेन्ट छ।
यसरी हुँदै गर्दाखेरि तपाईँहरू अलिकति तपाईँ कानुनको पनि विद्यार्थी हुँदै गर्दाखेरि अन्तिमको पनि अन्तिममा कम्तीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यहाँ पनि माधव कुमार नेपालमाथि पनि षड्यन्त्र भयो भन्ने कुराहरू आइरहेका हुन्छन्।
हजुर,
यस्ता संवैधानिक निकायहरूमा निर्वाचन आयोग होला होइन, अदालत जस्तो सम्मानित ठाउँ होइन, सम्मानित अदालत भनेर बोल्ने गरिन्छ, यस्ता ठाउँमा चाहिँ दलका प्रतिनिधिहरू अझ बोलचालको भाषामा झोलेहरू भन्ने गरिन्छ, दलका त्यो किसिमका चाहिँ कार्यकर्ताहरू राख्ने भन्दा पनि अलिकति स्वच्छ छविका मान्छेहरू, तुलनात्मक रूपले स्वतन्त्र देखिएका मान्छेहरू राख्नुपर्छ भन्ने लाग्छ लाग्दैन? यो दल विशेषको कुरो भएन, समग्रताको कुरो।
यो दलीय व्यवस्थामा कोही मान्छेले काहीँ भोट हाल्न सक्छ, तर दलीय आस्थाका आधारबाट कोही पनि मान्छेले राज्यको जिम्मेवारीबाट मान्नुहोस्, अब ब्युरोक्रेसीमा होला, अरू कतिपय स्वतन्त्र निष्पक्ष कार्य सम्पादन गर्न पर्ने निकायहरूबाट त्यस प्रकारको आस्थाबाट प्रभावित भएर काम गरिँदैन, हुँदैन पनि। यो कुरा एकदम स्पष्ट हो। तर यो संसद मार्फत चाहिँ सुन्नुहोस् न, किनभने के तपाईँ सुन्नुहोस् न, अविश्वास, तपाईँ सुन्नुहोस् न, अविश्वास गरेर जेसुकै आरोप लगाउनुहुन्छ भने त यो तपाईँको कुरा हो।
त्यो त फेरि फैसलामा देखिन पर्यो। सिद्धान्त त्यो हो, सिद्धान्त त्यो हो, सिस्टमभित्र प्रवेश भइसकेपछि सिस्टममा काम गर्छन् भन्ने हो, तर फैसलामा देखिन
तपाईँले लगाएको चाहिँ आरोपको प्रमाणित गर्ने काम त तपाईँको हो नि। म विश्वास गर्छु, तपाईँ विश्वास गर्नु न, त्यो तपाईँको समस्या कि मेरो समस्या? राज्यको कानुनी प्रबन्ध बमोजिम स्थापित भएका राज्यका न्यायिक अनुसन्धान गर्ने इकाइलाई अविश्वास गर्ने, अब सेटिङबाट कसैको निर्देशनबाट अब माधव नेपालको विषयमा यसो भयो यस्तो भन्नु यो एकदम पूर्वाग्रह प्रेरित कुरा हो। र यसरी एकपछि अर्को भन राज्यका त्यति मात्रै होइन,
अदालतको विषयमा त अहिले उठिराखेका प्रश्नभन्दा कडा रूपमा, कठोर रूपमा समितिमा तपाईँले नै उठाउनु भएको हो नि।
सुन्नु न, त्यो मैले औपचारिक ढङ्गबाट गरेका, बोल्न पर्ने भन्न पर्ने ठाउँहरूमा भनेका, सवाल जवाफ गर्न पर्ने औपचारिक पात्रहरूसँग गरेका कुराहरू मैले खुला परिवेशमा आएर मैले बोल्दिनँ। त्यो बोल्नु मेरो बेठिक हुन्छ, म बोल्दा पनि बोल्दिनँ, मेरो भरोसा छ।
तर आइसक्यो, संसारले सुन्ने गरी आइसक्यो तपाईँको।
सुन्नुहोस् न, नै सुन, दुईवटा कुरा हो। कतिपय प्रश्नहरू न्यायमूर्तिहरूका तर्फबाट पनि गर्नुपर्ने व्यवहारका बारेमा यस्तो प्रश्न उठिँदैछ भनेर संसदीय सुनवाईको प्रक्रियामा आएका उजुरीलाई रिफरेन्स मानेर, फेरि हाम्रा कुनै व्यक्तिगत मत हुँदैन त्यहाँ, हाम्रा कुनै आग्रह पूर्वाग्रह पनि त्यहाँ हुँदैन। उहाँहरूका बारेमा विभिन्न उजुरी आउँछ। यो उजुरी के हो त? प्रस्तावित न्यायाधीशज्यू, प्रस्तावित राजदूतज्यू, प्रस्तावित वा न्याय परिषदको सदस्य हुने उहाँ, यसरी भन्ने कुरा न हो। त्यसले गर्दाखेरि तथापि म यति चाहिँ आग्रह के गर्न चाहन्छु, पछिल्लो चरणमा राज्यका स्थापित अङ्गहरूलाई अनावश्यक रूपमा मन नपर्ने बित्तिकै सेटिङ भन्ने, मन नपर्ने बित्तिकै फलानुको निर्देशनबाट भित्र चाहिँ पुरै दबाब दिएर यस्तो खालको ढङ्गबाट राज्यका अङ्गहरूप्रति अविश्वास जगाउने काम गर्न हुँदैन। यो गम्भीर एउटा चाहिँ खेलतर्फ गम्भीर खालको चाहिँ अब तपाईँको यस्तो सामान्य एउटा मर्यादाको सीमामा पनि नबसिकन गरिने अभिव्यक्तिहरू हामीले त्यो श्रृङ्खला एकपछि अर्को देखिरहेको छ। विशेष गरी पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरूले संसदबाट वा उहाँहरू समर्थित कार्यकर्ताहरूले सामाजिक सञ्जाल मार्फत असाध्यै हेट स्पिचहरू तथ्यहीन अप्रमाणित गरिरहेको हामी पाउँछौँ। यस हिसाबले हाम्रो समाजलाई लैजान हुँदैन भन्ने ठाउँमा लान्छौँ।
यो त कङ्ग्रेसले नै बोल्यो नि, कङ्ग्रेसले ठुलो दलले नै बोल्यो। देउबा र प्रचण्डको बाक्लिँदै गरेको भेटघाटले कतिको तर्साएको छ?
होइन, ठिक छ, यसलाई हामीलाई कुनै तर्साएको छैन। उहाँहरूको भेटघाट कुन हिसाबले भएको छ मेरो जानकारी पनि छैन। भइहाल्यो भने पनि के आपत्ति भएर कुनै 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 अन्यथा छैन, ठिकै छ, केही छैन।
राष्ट्रपति निवासमा पनि भयो, देउबा निवासमा पनि भयो नि।
यसमा हामीलाई कुनै कोही कसैले काहीँ कतै भेटघाट गरिरहेको प्रति, हात मिलाएको प्रति, अङ्कमाल गरेको प्रति, सँगै एउटै टेबलमा बसेर चिया कफी खाएको प्रति, डिनर लन्च गरेको प्रति एमालेलाई त्यतातर्फ के भइरहेको छ हेर्ने फुर्सद पनि छैन। हाम्रो नेतृत्वले देश र जनताले दिएको जे जे अभिभार र जिम्मेदारी हो त्यो पुरा गर्नेतर्फ नै हामी लाग्छौँ।
हस्, धन्यवाद मान्यज्यू।
धन्यवाद।